हेलो साथीहरू, स्वागत गर्दछु हाम्रो आरके एजुकेसन संसार च्यानलमा। आज हामी परिक्षा र मूल्याङकन बिच अन्तर वा भिन्नता के छ त्यसको बारेमा हामी आज डिस्कस गर्नेछौँ र साथै यस भिडियोमा तपाईलाई परिक्षा र मूल्याङकन बिच भिन्नता एकदम सरल र आसान तरिकाले बताउनेछु र साथै तपाईको कन्सेप्टमा यसरी बसिहाल्छ कि तपाई कहिले पनि बिर्स्नुहुन्न। यो भिडियोमा एकदम आसान सिम्पल पोइन्टको रूपमा राखिएको छु। यो भिडियोलाई तपाईले अन्तसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ आउनुभएको छ भने त यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल त आजको टपिक सुरु गरौँ। परिक्षा र मूल्याङकन बीचको भिन्नता के हो त्यसको बारेमा जानिहालौँ। त सर्वप्रथम पहिले परीक्षाका बारेमा जानिहालौँ है त साथीहरू। त परिक्षा भनेको कुनै एक निश्चित अवधिमा विद्यार्थी के कति सिक्यो त्यसको लेखाजोखा गर्नु परिक्षा हो। अर्थात् एक वर्षभित्र विद्यार्थीले के कति सिक्यो त्यसको मूल्याङकन गरी स्तरीय निर्धारण गर्नु परिक्षा हो। र यसको पोइन्ट वाइज हेर्ने हो भने त साथीहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ साथीहरू, एक नम्बरमा परिक्षा उद्देश्य र उपलब्धि नाप्ने एक साधन हो। त साथै साथीहरू यसको उपलब्धि नाप्ने एक साधन हुन्छ परिक्षा, कि के कति अङ्क ल्यायो भनेर त्यसको उपलब्धिहरू नाप्ने एक साधन हो त साथीहरू। त्यसपछि अर्को दुई नम्बरमा रहेको छ परिक्षा निश्चित अवधिमा मात्र लिइन्छ त साथीहरू। त यसको टाइम टेबल एकदम फिक्स हुन्छ, यो निश्चित अवधिमा लिने हो, जस्तै एकाइ परिक्षा, त्रैमासिक परिक्षा, वार्षिक परिक्षा हुन्छ। त्यसपछि तेस्रो नम्बरमा रहेको छ कहिलेकाहीँ हुने परिक्षा चाहिँ कहिलेकाहीँ मात्रै हुने गर्दछ, यो सधैँ हुँदैन, कन्टिन्युटी हुँदैन, यसको टाइम टेबल फिक्स भएको हुन्छ, कहिलेकाहीँ हुने गर्दछ। त्यसपछि अर्को प्रमाणपत्रधारी, 4 नम्बरमा प्रमाणपत्रधारी हुने भनेको विद्यार्थीले के कति उपलब्धि प्राप्त गर्यो त्यसको लेखाजोखा गरी त्यसको प्रमाणपत्र दिने गर्दछ। त्यसपछि अर्को 6 नम्बरमा रहेको छ विद्यार्थीको उपलब्धि र क्षमता निर्धारण गर्नु। विद्यार्थीले के कति उपलब्धि प्राप्त गरियो त्यसको क्षमता आधारमा के गरियो यसको निर्धारण गर्ने गर्दछ। त्यसपछि अर्को 8 नम्बरमा रहेको छ समयको अवधि सीमित हुनु भनेको समयको अवधि यसमा सीमित हुन्छ। त परीक्षामा समयको अवधि सीमित हुन्छ, यसको फिक्स हुन्छ। मैले अघि नै भनिदिएँ साथीहरू कि यसको टाइम टेबल एकदम फिक्स हुन्छ साथीहरू, त्यसैले यसको समय के हुन्छ त सीमित हुन्छ। त्यसपछि 9 नम्बरमा रहेको छ विद्यार्थीको स्तरीय निर्धारण गर्नु। त्यसमा मैले पनि अघि पनि भने मैले हैन साथीहरू कि विद्यार्थीको उपलब्धि र क्षमता निर्धारण जुन गर्छ त्यसको पनि स्तरीयहरू पनि निर्धारण गर्छ। जस्तो कि जसले अहिले एक क्लासमा छ त्यसले विद्यार्थीको अर्को साल त्यसलाई स्तरीय निर्धारण गरी त्यो स्टेजलाई अर्को क्लासमा भनेको दुई क्लासमा अर्को क्लासमा पठाउने गर्दछ, त्यो चाहिँ स्तरीय निर्धारण गर्नु हो है त साथीहरू। अर्को रहेको छ ज्ञान सिप प्रवृत्ति प्रमाणीकरण गर्नु। अब ज्ञान सिप के कति सिक्यो, के कुरामा कुन कुन सब्जेक्टमा कुन कुन विषयमा के कति उसको उपलब्धि छ त्यसको सर्टिफिकेट या त्यसको प्रमाणपत्र दिने गर्दछ। त्यसपछि अर्को नम्बरमा रहेको छ शैक्षिक सत्र बीच वा अन्त्यतिर हुने भनेको यो परिक्षा चाहिँ जहिले पनि शैक्षिक सत्र सिद्धिएपछि हैन शैक्षिक सत्रको अन्त्यतिर हुने गर्दछन्, यो बीच बीचमा हुने गर्दैन। यो शैक्षिक सत्र जसरी कि त्रैमासिक परिक्षा, अर्धवार्षिक परिक्षा, वार्षिक परिक्षा, यो परीक्षाहरू खास गरेर शैक्षिक सत्रको अन्त्यतिर हुने गर्दछ। त्यसपछि 12 नम्बरमा रहेको छ विद्यालय घेराभित्र मूल्याङकन अथवा औपचारिक मूल्याङकन हो त साथीहरू। भनेको विद्यालयको एराउन्ड, विद्यालयको ग्राउन्डभित्र मात्रै भनेको एक सीमित आधारमा गरिने परिक्षा अथवा सीमित आधारमा गरिने मूल्याङकन यो के हो त परिक्षा हो है त साथी। त्यसपछि अर्को मूल्याङकनतिर जाँदा अब मूल्याङकन भनेको पाठ वा एकाइ पढाउने क्रममा विद्यार्थीको कमी कमजोरी पत्ता लगाई त्यसको समाधान गर्नु मूल्याङकन हो। र यसको पोइन्ट वाइज हेर्दाखेरि अब यहाँ तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ त साथीहरू, यहाँ 1 नम्बरमा रहेको छ यो निरन्तर चलिरहने प्रक्रिया हो, यो चाहिँ कहिले पनि रोकिँदैन, मूल्याङकन चाहिँ कहिले पनि रोकिँदैन साथीहरू, यो चाहिँ निरन्तर चलिरहन्छ। त्यसपछि अर्को नम्बरमा रहेको छ मूल्याङकनको मुख्य उद्देश्य। मूल्याङकनको मुख्य उद्देश्य चाहिँ पढाएको कुरा सुधार्ने। अब पढाइसकेपछि कुराहरूमा के कति कमजोरी आयो, के कुरामा कमजोरी छ, के कुरा सुधार्नु पर्ने हुन्छ, त्यसको सुधार्नु त्यो के हो त यसको मुख्य उद्देश्य हो। त्यसपछि अर्को रहेको छ तेस्रो नम्बरमा यो जुन समय जहाँ भए पनि मूल्याङकन गर्न सकिने हो।
यो चाहिँ कुनै पनि टाइम टेबल तोकेको हुँदैन र यो चाहिँ कुनै सीमित समय पनि तोकेको हुँदैन। यो जहाँ भए पनि जुन ठाउँमा भए पनि त्यसको मूल्याङकन गर्न सकिन्छन्। जस्तै कहीँ खेल्दा खेल्दै विद्यार्थीहरू कहीँ खेल्दैछ भने त्यहाँ पनि गएर त्यहाँ मूल्याङकन गर्न सकिन्छ। त्यसपछि अन्तर्वार्ता या त कुनै भेटवार्ता भेटिएको छ, कुनै विद्यार्थीले भेटेको छ, त्यसको कुराकानीमा पनि त्यसले मूल्याङकन गर्न सकिन्छ। त्यसपछि अर्को चौथो नम्बरमा रहेको छ प्रत्येक पाठ वा एकाइ पढाइपछि बीचबीचमा निरन्तर मूल्याङकन गर्ने। भनेको प्रत्येक पाठ जब पढाइसक्यो, कुनै पनि पाठ जब पढाइसकेपछि विद्यार्थीले के के कुरा सिक्यो, के के कुरा सिकेको छैन त्यसको बारेमा के गर्ने, मूल्याङकन गर्ने। মানে निरन्तर त्यसको बारेमा प्रश्न उत्तर सोध्न सकिने हैन। त्यसपछि कुराकानीबाट पनि मूल्याङकन गर्न सकिन्छन्। त्यसपछि अर्को पाँचौँ नम्बरमा रहेको छ विभिन्न तरिकाबाट मूल्याङकन गर्न सकिन्छ। विभिन्न तरिकाबाट मूल्याङकन गर्ने, जस्तै प्रश्न सोधेर, गृह कार्य दिएर, कुराकानी गरेर, यीबाट पनि मूल्याङकन गर्न सकिन्छन् विद्यार्थीको। यो निरन्तर मूल्याङकनभित्र पर्दछन्। जस्तै कि प्रश्न सोधेर विद्यार्थीलाई पनि जान्न सकिन्छ टिचरले कि कतिको विद्यार्थीले सिक्यो कि सिकेन, यदि सिकेन भने त्यसलाई के कसरी सुधार गर्ने र गृह कार्य दिएर पनि मूल्याङकन गर्न सकिन्छ। गृह कार्य दिएर यदि विद्यार्थीले राम्रो लेख्यो भने ठिक छ, राम्रो लेखेको छैन भने के कहाँ कमजोरी भयो, के कुन कुन ठाउँमा विद्यार्थीले गल्ती गर्यो, त्यसको सुधारका लागि टिचरले के गर्न सकिन्छ त्यसको बारेमा मूल्याङकनले अति महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसपछि अर्को रहेको छ यसमा विद्यालयभित्र वा बाहिर पनि गर्न सकिन्छ। भनेको विद्यालयभित्र वा बाहिर जहाँ पनि जुनसुकै ठाउँमा पनि गर्न सकिन्छ। यसको अर्को विकल्पमा चाहिँ अनौपचारिक हो यो हैन। यो औपचारिक र अनौपचारिक दुवै तरिकाले गर्न सकिन्छ। यो विद्यालयभित्र हो या बाहिर हो, जहाँबाट पनि, जहाँ जेसुकैबाट पनि गर्न सकिन्छ। या परीक्षाबाट हो, परीक्षाबाट पनि गर्न सकिन्छ, या त आन्तरिक अन्तर्वार्ता भयो हैन, त्यसपछि हाजिरी जवाब भयो, त्यसबाट पनि यसले मूल्याङकन गर्न सकिन्छन्। त्यसपछि अर्को मूल्याङकन विद्यार्थीको पढाइलाई सुधार गर्न अति महत्त्वपूर्ण छन्। मूल्याङकनले विद्यार्थीलाई सुधार गर्न, पढाइलाई सुधार गर्ने एक अति महत्त्वपूर्ण एउटा पोइन्ट हो है त साथीहरू। यो भनेको विद्यार्थीको पढाइलाई कसरी सुधार गर्ने त्यो चाहिँ के हो त मूल्याङकन। मूल्याङकनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। त्यसपछि अब हेर्ने हो भने अर्को गल्तीलाई पुनः सुधार गर्न मौका पाउँछ। विद्यार्थीले यसमा गल्तीलाई पुनः सुधार गर्न मौका पाउँछ, किनभने कि यहाँ पर कुनै पनि गल्ती भयो भने यसमा विद्यार्थीले के कुन ठाउँमा गल्ती भयो पुनः त्यसलाई सुधार गर्न मौका पाउँछ। र परीक्षामा चाहिँ यस्तो पाउँदैन साथीहरू। परीक्षामा चाहिँ डाइरेक्टै यसको अङ्क निर्धारण हुन्छ, यो गल्ती भयो भने गल्ती, सही भयो भने सही, तर यो मूल्याङकनमा चाहिँ गल्ती भएको कुराले सुधार गर्न पाउँछ विद्यार्थीहरू। त्यसपछि अर्को रहेको छ यो जुनसुकै बेला लिन सकिन्छ। यो जुनसुकै बेला पनि लिन सकिन्छ। यो मूल्याङकन चाहिँ जुनसुकै बेला गर्न सकिन्छ, जहाँ पनि गर्न सकिन्छ। र त्यसपछि अर्को क्वेसन रहेको, अर्को मतलब पोइन्ट रहेको छ, सरी साथीहरू पोइन्ट रहेको छैन, पढाउने प्रक्रिया मद्दत गर्छ। यसले पढाउने प्रक्रियामा धेरै सहयोग गर्दछ। मूल्याङकन भनेको पढाउने प्रक्रियामा धेरै सहयोग गर्ने गर्दछ, किनभने कुनै विद्यार्थीको के कहाँ कति कमजोरी भयो हैन, कुन कुन ठाउँमा कमजोरी छ त्यसको सुधार गर्नका लागि मूल्याङकन अति आवश्यक छ। त साथीहरू यदि तपाईहरूले यो पोइन्टहरू लेख्न चाहनुहुन्छ भने यसलाई एउटा दुईवटा कलम बनाइदिनु होला हैन त साथीहरू। त्यसपछि एक ठाउँमा लेखिदिनु मूल्याङकन के भन्छ परिक्षा र एक ठाउँमा लेखिदिनु मूल्याङकन, त्यसको कलम बनाएर लेख्नु होला। त मैले त यता मात्र दुई सेटको एक अलग अलग डिभाइडले मैले भनेको छु हैन त साथीहरू। तपाईहरूले चिन्ता नगर्नु होला, तपाईँले एउटा कपीमा एउटा नोट बनाउन सक्नुहुनेछ। यसको एकदमै सरल र सिम्पल तरिकाले दिएको छ। त साथीहरू यदि तपाईँहरूलाई मन पर्यो भने यो भिडियोलाई र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथीहरू र एउटा लाइक अवश्य गरिदिनु होला। र साथीहरू आजको लागि यतिकै, धन्यवाद।